मानिस त्यति बेला राम्रो देखिन्छ जति बेला ऊ काम गरिरहेको हुन्छ। हामीले यस श्रृङ्खलामा एक कर्मठ, कर्मशील, जुझारू र प्रकृतिसँग रमाउने कृषक दामोदर न्यौपानेज्यूको ताजा तरकारी कृषि फार्म अवलोकन गरिएको भिडियो प्रस्तुत गर्दैछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। के कस्तो लाग्छ तपाईँलाई टिप्पणी पनि गर्न सक्नुहुनेछ। दामोदर न्यौपाने कृषि प्राविधिकका हैसियतले नेपाल सरकारलाई सेवा दिँदै आउनुभएको थियो र हाल अवकाश पछिको जीवन कृषिमै लागेर समाजमा रोजगारको वातावरण सिर्जना गरेर व्यतीत गर्दै हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, बाँकीको समय चिया पसलमा गएर चाहिँदा नचाहिँदा कुरा काट्नुभन्दा बरु आफूले जानेको र आफूले बुझेको अनुभव गरेको कुरालाई समाजमै स्थापित गर्न पाए भने केही राम्रो हुन्थ्यो कि भनेर भन्नुहुन्छ। नेपाल सरकारको रिटायर्ड कर्मचारी, त्यो पनि प्राविधिक जस्तो पदबाट, अनि जस्तो यहाँले चाहिँ कुनै व्यापार व्यवसाय गरेर पनि जीवन व्यतीत गर्न सक्नुहुन्थ्यो नि त, होइन? यो कृषिमै किन अँगाल्नु भयो?
म 35 वर्ष चाहन्छु कृषिमै कृषि प्राविधिकमा काम गरेको कारण र मैले अहिलेसम्म किसानलाई पनि व्यावसायिक किसान बन्नुपर्छ है भनेर सिकाइआएको कुरा मैले नगर्दाखेरि र अरू कृषि प्राविधिकले माटो नछोको कारणले गर्दा हाम्रो विश्वसनीयता कम भएको कारणले गर्दा र मैले माटैमै केही गर्नुपर्छ र किसानलाई अझ मैले हिजो सिकाएका किसानहरूलाई अझ उहाँहरूलाई चाहिँ प्रेरणा मिलोस् भन्ने उद्देश्यले मैले सुरु गरेको।
भन्नाले चाहिँ जस्तो युवाहरू पछाडि पर्नु चाहिँ आफूले पढेको बलमा चाहिँ विदेशिनु भनेको चाहिँ मूर्खता हो भन्ने यहाँको भनाइ पनि भयो, होइन?
हजुर, सकेसम्म रोजगारका अवसरहरू हामीले यहीँ नै सिर्जना गर्नुपर्छ। रोजगारकै लागि विदेशमा जाने युवाहरूलाई चाहिँ केही हदसम्म ब्रेक गर्न सकिन्छ कि अथवा रोक्न सकिन्छ कि भन्ने उद्देश्यले पनि हो मैले सुरु गरेको।
यहाँले कति रोपनी जग्गामा यो गर्नु लगाउनु भएको छ तरकारी बेच्ने बालीहरू?
मैले अहिले 13-14 रोपनी जग्गामा खेती गरेको छु।
त्यसमा के के लगाउनु भएको छ?
मैले लगाएको छु काउली, बन्दा, त्यसपछि सयपत्री फुल र बढी मेरो चाहिँ रायो सागै छ।
रायोको साग नै बढी छ।
हजुर,
लोकल लगाउनुहुन्छ कि विकासे खालको लगाउनुहुन्छ कि?
मैले यो मुस्ताङमा उत्पादित यो मार्फा चौडा भन्ने रायो सागको खेती गर्छु। यो रायो साग चाहिँ 5-6 महिनासम्म फुल्दैन।
हजुर,
नफुल्ने कारणले गर्दा र पात टिपिरहन पाउने कारणले गर्दाखेरि र बजारमा मनपर्ने साग यो।
मार्फा चौडा।
हजुर, मार्फा चौडा भन्ने जात चाहिँ मैले रोजेको। नेपाल सरकारले नयाँ जातको निकालिएको हो। पहिला पहिला हाम्रो लोकल चाहिँ केही महिना मात्रै हुन्थ्यो र चाँडै फुल्ने हुन्थ्यो। यो चाहिँ धेरै समयसम्म पात टिप्न सक्ने भनेर कृषि अनुसन्धान परिषदले निकालेको बिउ हो।
हजुर, भन्नाले चाहिँ एउटा कुरा जस्तो यो हामीले रोप्छौँ नि जुन यो साग, यो साग रोपेको कति महिना अथवा कति दिनदेखि हामीले टिप्न पाउँछौँ यो सागलाई?
हजुर, हामीले लगाएको 55 देखि 60 दिनमा हामीले टिप्न सुरु गर्छौँ।
त्यसपछि 6 महिनासम्म हामीले टिपिरहन पाउने भनौँ।
6 महिनासम्म कन्टिन्यू हामीले टिप्छौँ।
त्यसपछि यी नाकाम हुन्छन्, यिनीलाई चाहिँ फेरि उखाल्नुपर्छ, बुढा हुन्छन्, होइन?
हजुर, बुढा हुन्छन्। हजुर, अनि
अहिले यो कति महिना लाग्यो यो साग यहाँ रोपेको?
यो मैले साउनको अन्तिमतिर लगाएको भदौ असोजको दोस्रो हप्तादेखि मैले टिपेको हो यो रायो।
हजुर,
अझै मैले 1देखि 1.5 महिना म टिप्छु अझ।
अझै 1.5 महिना टिप्नुहुन्छ।
हजुर हजुर,
ए, अनि बजार व्यवस्थापन कसरी गर्नुहुन्छ? बजार सम्बन्धी के छ यहाँको धारणा?
बजार व्यवस्थापन चाहिँ मैले पोहोर सालसम्म चाहिँ मैले आफै लग्थेँ।
हजुर हजुर,
यो सालबाट मैले अलिकति परिमाण चाहिँ बढाएको कारणले गर्दाखेरि व्यापारी यहीँ आउँछ र लग्ने गर्छ। मैले बोकेको छैन,
अहिले बोक्न परेको छैन तरकारीहरू लानु।
परेको छैन। उहाँ नै गाडी लिएर आउनुहुन्छ, 100, 150, 200 किलो एक दिन बिराएर दुई दिन बिराएर आउनुहुन्छ, लानुहुन्छ।
यो साग जुन अब हामीले टिप्न लायक बनाउनको लागि त्यसको लागि चाहिँ स्याहार सुसारहरू गर्नुपर्छ नि, के कस्ता खालका चाहिँ स्याहार सुसार गर्नुहुन्छ, यसलाई कसरी चाहिँ बढाउनुहुन्छ, कुन कस्तो खालको मलहरू प्रयोग गर्नुहुन्छ?
पर्छ। यो मुख्य उद्देश्य भनेको मेरो चाहिँ विषादी प्रयोग नगर्ने, प्राङ्गारिक तरकारी खेती नै बढी फोकस गरेको कारणले गर्दाखेरि मल जलमा मैले गौत प्रयोग गर्छु र कम्पोस्ट मल, गोठे मल चाहिँ प्रशस्त मात्रामा प्रयोग गर्छु।
हजुर। हजुर।
र अब गौतलाई चाहिँ मैले यो रोपेपछि 7 दिन 15 दिनको फरकमा चाहिँ गौत र पानी मिसाएर मलको रासायनिक मलले दिने तत्त्वहरू चाहिँ मैले बिरुवामा उपलब्ध गराउँछु र विष पनि नखाने र उपभोक्तालाई विष पनि नखुवाउने मेरो चाहिँ उद्देश्य पनि हो। व्यवसाय गरेको त मैले सुरुमा मैले फुलमा गएँ, रोजमा गएको थिएँ, त्यसपछि ग्ल्याडियस गरेँ, त्यसपछि मैले गोलभेडा सुरु गरेँ।
हजुर। हजुर।
गोलभेडा सुरु गर्दै आउँदाखेरि गत वर्ष मैले साग तरकारी विकास तरकारी उत्पादन केन्द्र खुमलटारमा म गएको थिएँ र त्यहाँ बिरुवा ओखालेर फ्याल्न लाग्नु भएको रहेछ।
हजुर। हजुर। हजुर।
त्यसपछि मैले ल्याएर लगाएँ। लगाएपछि मैले 4वटा प्लास्टिकहरूमा लगाएको थिएँ तल। त्यसपछि जेठको 15सम्म मैले बेचेँ।
हजुर।
माघमा सारेको बिरुवा जेठको 15 गतेसम्म मैले बेचेँ। त्यसपछि मलाई लाग्यो कि यो साग त जेठ 15सम्म त जहिले पनि लगाउन टिप्न सकिन्छ भनेपछि मैले यो साल चाहिँ भदौमा एक लट सारेँ, साउनको पहिलो हप्ता अथवा दोस्रो हप्तातिर।
हजुर।
अनि त्यसपछि मैले फेरि यो पुस माघ फागुन अहिले चैतसम्म समेत मैले सार्दैछु।
हजुर। भनेपछि तपाईँलाई त्यो चाहिँ के लाग्यो, अब अगाडि नै उखालेर फालिँदो रहेछ त्यहाँ, भनेपछि किन त्यस्तो गर्ने भन्ने लागेर त्यहाँबाट केही सिक्नुभयो?
हजुर, हो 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 हो। बढी मैले फोकस गरेको सागमा चाहिँ साग जति टिपे पनि आइरहने र अब काउली, बन्दा, गोलमेडा भनेको यो छोटो समयको बाली हो, यो टिपेपछि फेरि नफल्ने, गोलमेडासम्म फल्छ।
हजुर। हजुर।
हाम्रो काउली बन्दा त काटेपछि ब्रोकाउलीहरू यो त नष्ट भएर जाने हो, फेरि पलाउँदैन।
हजुर। हजुर। हजुर।
त्यो भएको कारणले चाहिँ यो साग चाहिँ टिपिरहन पाउने र अहिले कम झन्झटिलो, रोगहरू एकदमै कम लाग्ने, रोग कम लाग्छ, किरा कम लाग्छ भनेपछि विषादीसित खेल्नै परेन।
हो। हजुर। हजुर। यसमा चाहिँ जस्तो यो सागहरूमा त किरा त लाग्छ, नलाग्ने त होइन, यो किरा लाग्नबाट कसरी बचाउन सकिन्छ सागलाई?
हो, किराबाट बचाउन चाहिँ मैले गौतको प्रयोग गर्छु।
हजुर।
तितेपातीहरू, टर्रो, अमिलो, पिरो, गन्ध आउने, चिलाउने खालको मैले यो जैविक विषादीहरू बनाउने गरेको छ।
हजुर।
त्यो जैविक विषादी हालेपछि तपाईँको मुख्य यसलाई दुःख दिने भनेको एउटा लाई किरा हो।
हजुर।
लाई चाहिँ गौत प्रयोग गरेपछि लाई लाग्दैन।
गाईको गौत प्रयोग गरेपछि।
गाईको गौत र पानी मिसाएर मैले 7 दिन 15 दिन र त्यसमा भएका रासायनिक मलमा भएका तत्त्वहरू पनि बिरुवाले पाउँछ, साथै किराहरूले पनि आक्रमण गर्न पाउँदैन।
हजुर।
एउटा कुरो। अर्को कुरो मेरो पुरै जालीले घेरेको कारणले गर्दाखेरि किराहरू सितिमिति भित्र छिर्नै पाउँदैन।
हजुर। हजुर। सर, यो के अरे सागमा के सयपत्री पनि लगाउनु भएको रहेछ, खास यो लगाउनुको उद्देश्य चाहिँ के हो यो?
यो किराहरूले बढी मन पराउने रङ भएको हुनाले सागमा लाग्ने किराहरू, तरकारीमा लाग्ने किराहरू चाहिँ बढी आकर्षित भएर फुलमै झुम्मिने, रोग किरा लागे पनि फुलमा मात्रै लाग्छ, तरकारी बालीमा लाग्दैन।
हजुर। भनेपछि अब हामीले खेतीपाती गर्दाखेरि अब साग केहीहरू लाउँदाखेरि यो के अरे फुलहरू, पहेँला फुलहरू रोप्यौँ भने सागमा लाई पनि के नलाग्ने, त्यस्तो के खास के हो?
लाईले पनि बढी आक्रमण फुलमै गर्छ, पहेँलो नै मन पराउँछ प्रायः किराले, पहेँलो मन पराउँछ।
पहेँलो मन पराउने भनेपछि यो अब हामीले यहाँ फुल रोपेपछि सागमा कम किरा लाग्ने अथवा किरै नलाग्ने
कम किरा लाग्ने हो। जस्तै अब रातो कमिला लाग्छ भने रातो कमिलालाई एट्र्याक्टिभ बनाउनलाई हामीले गाजरहरू ठाउँ ठाउँमा लगाइदियो भने,
एउटा। हजुर।
गाजर चाहिँ ठाउँ ठाउँमा लगाइदियो, मुला लगाइदियो भने ती कमिलाहरू चाहिँ गाजर र मुलामा जान्छ।
अब यो अरू चाहिँ बालीहरू सुरक्षित हुने भयो।
अरू बालीहरू
भनेपछि हामीले अरू अरू केही गर्दा पनि अब कमिलालाई त्यो चाहिँ के अरे तह लाउने तरिका त्यो।
तल जस्तै धनियाँ लगाइयो भने होइन, धनियाँमा धनियाँ मन पराउने छुट्टै हुन्छन्।
हजुर। हजुर।
धनियाँमा धनियाँ बाली लगाएपछि त्यसको गन्धले गर्दाखेरि किराहरू भित्रै छिर्दैन, बाहिर बाहिर भाग्छन्।
हजुर। धनियाँ लगाउँदा चाहिँ कस्तो खालको त्यहाँभित्र चाहिँ कस्तो कस्तो लगाइयो भने राम्रो, के गाजर लगाइयो भने पनि हामीलाई के फाइदा हुन्छ कि धनियाँलाई, खास के हो?
हो, गाजर लगाइयो भने चाहिँ तपाईँको माटोमा बस्ने किराहरूले काट्ने किराहरूलाई चाहिँ आकर्षित भएर तपाईँको गाजरतिर पल्केर खानालाई उतै जान्छ र हाम्रो बाली जोगाउन सकिन्छ।
हजुर
अब धनियाँहरू लगायो, बास्नादार कुनै अब लेमन ग्रासहरू लगायो भने त्यो सेन्ट चाहिँ किराहरूलाई मन पर्दैन र उनीहरू भाग्छन्।
भन्नु।
त्यो मन नपर्ने ठाउँमा हामी बस्दैनौँ नि, त्यस्तै किराहरू पनि मन नपर्ने ठाउँमा जाँदैन।
हजुर, त्यही सूत्र अनुसार यहाँ फुल लगाइयो जब कि सागमा किरा नलागोस् भनेर।
फुल लगाइएको हो, लाई किराले आक्रमण नगरोस् भनेर बढी चाहिँ हामीले सयपत्री लगाउने गरेका छौँ।
यो सयपत्री बिचबिचमा देखिरहेको कारण हामीले त्यो रहेछ होइन, किरा नलागोस् भनेर।
हो हो
एउटा फुल पनि अब फुल पनि आफैमा विकसित हुने भइहाल्यो, फुल नै पनि हो र साग पनि हुने भयो।
हो हो, फुल पनि बेच्न पाइयो, साग पनि बेच्न पाइयो, किराहरू पनि लागेन।
भनेपछि यसको चाहिँ नि केही त्यो उपायहरू किराको लागि औषधि किन्न नपरोस् उपाय, विषादीहरू किन्न नपरोस्।
हजुर, हो हो, विषादी किन्न नपरोस् र विषादी प्रयोगले गर्दा अब सागमा त तपाईँको एक दिन बिराएर अथवा दिनदिनै टिप्नुपर्ने अवस्था भएको कारणले यसलाई विषादी हाल्यो भने कम्तीमा 3 देखि 5 दिनसम्म पर्खनुपर्ने समय हुन्छ।
हजुर,
त्यो पर्खिनुपर्ने समयलाई चाहिँ केले ब्रेक गर्यो भने किरा फुलले र यो गौतले र जैविक विषादीहरूले गर्दाखेरि चाहिँ विषादी प्रयोग गर्न नपरेपछि सधैँ टिप्न पाइयो।
फुलहरूले यस्तै गौतहरू।
नत्र अब किरा लागेको पातमा विषादी हाल्नु पर्यो, विषादी हालेपछि विषादीको पात बेच्नु भएन।
हजुर,
त्यसले गर्दाखेरि सागमा विषादी हाल्ने भनेको त सिधै सिधै विष खानु हो।
जीवन नै विष खानु, सागमा विषादी हाल्नु भनेको सिधै विष खानु
सिधै विष खानु हो।
भन्नाले अब यो जस्तो अत्यन्तै आफूलाई सबल र चाहिँ के अरे खुसी मान्नुहुन्छ यो सागहरू, यो कृषिमा रमाउन पाउँदा, माटोसँग खेल्न पाउँदा आफूलाई।
अब म त अब सानैदेखि गाई बस्तु भैँसी गाई पाल्दै आएको किसान हो र अब त्यही विषय कृषि विषय पढियो र त्यही अनुसार नेपाल सरकारको कृषि प्राविधिकमा जागिर खाएँ। त्यसपछि पनि घर बसेर पसल पसल चहार्नुभन्दा कम्तीमा माटोमा खेल्ने बानी भएको कारणले मलाई यो माटोमा खेल्न पाएको र मेरो परिवारले गरेको सहयोग, मलाई गर्ने सहयोग ले चाहिँ म चाहिँ धेरै खुसी छु।
हजुर हजुर, भन्नाले चाहिँ छि माटो खेलाउनु पर्यो, मैले यत्रो पढेर नै प्राविधिक जस्तो मान्छे भन्ने एउटा हीनता बोध छैन।
छैन छैन छैन, त्यो छैन। मैले गाउँ गाउँ सहर, अब अहिले त नेपाल टेलिभिजन आयो, अब युट्युबहरू आयो, यसले गर्दाखेरि झन् प्रचार प्रसार गरेर गाउँका अरू दाजुभाइहरूलाई पनि प्रेरित गराएर यो क्षेत्र चाहिँ बढाउने, यो व्यावसायिक तरकारी खेती चाहिँ बढाउने उद्देश्य हो मेरो। मैले अब 35-36 वर्ष नेपाल सरकारको कृषि प्राविधिकमा जागिर खाएँ अथवा सेवा गरेँ। नेपाल सरकारका किसानहरूलाई मैले जुन सेवा गरेँ त्यो सेवा गरे बापत मैले चाहिँ के पाएँ त?
हजुर
नेपाल सरकारले मलाई पेन्सन दिएको छ, पेन्सन दिएर मलाई घर बसेर खा भनेर दिएको होइन।
हजुर
वास्तवमा तपाईँहरू 60 वर्ष पुग्नुभयो, उमेर पुग्यो, अब धेरै काम गर्न, फुल टाइम काम गर्न सक्नुहुन्न। कम्तीमा 8 घन्टा ड्युटी गर्नुहुन्थ्यो भने 4 घन्टा मात्रै ड्युटी गर्नुहोस्, घर गाउँमा आफूले जानेका कुरा सिकाउनुहोस् भनेर पेन्सन दिएको जस्तो मलाई लाग्छ।
हजुर,
घर बसेर खानलाई, पसल पसल गएर अरूका कुरा गर्नलाई, चिया चुरोट खानलाई मात्रै हामीलाई पेन्सन दिएको जस्तो चाहिँ मलाई लाग्दैन।
होइन। हजुर
अरू साथीहरू चाहिँ भन्नुहुन्छ काम गरुन्जेल गरिहाल्यो, अहिले त बसेर खा भनेर दिया भन्नुहुन्छ होइन, त्यसमा चाहिँ म सहमत छैन।
हजुर, भन्नाले त्यो सोचहरू चाहिँ राष्ट्रलाई पछाडि पार्ने अथवा व्यक्तित्वलाई पनि पछाडि पार्ने खालका सोचहरू हुन्।
त्यो पक्कै हो, पक्कै हो। हामीले त जानेका विषयमा सास नजाउन्जेल अथवा नमरुन्जेलसम्म त्यही कुरा हामीले सिकाउनुपर्छ।
हजुर
किनभने 35 वर्षसम्म गरेको कामलाई चाहिँ निरन्तरता दिनु भनेको सानो कुरा होइन।
हजुर, भन्नाले जीवन पर्यन्त अथवा सास रहेसम्म कृषिमै तपाईँले जुन व्यतीत गर्ने योजना बनाउनु भएको छ आफ्नो अबको बाँकी दिनहरू पनि हतोत्साहित कतिको हुनुहुन्छ?
हो, हजुर हजुर,
बिकेन भने ओइलियो मेरो साग भन्ने कस्तो के लाग्छ त्यति बेला?
केही फरक छैन। कम्तीमा यो आँखाले बिहानदेखि बेलुकासम्म हरियो देख्न पाउँदाखेरि एकदम प्रफुल्ल लाग्छ मलाई। नबिके पनि केही फरक पर्दैन।
हजुर
केही फरक पर्दैन, किनभने कमसेकम वातावरण जोगाएको छ, विषादीबाट बचेको छ, विषादीबाट उपभोक्तालाई पर सारिएको छ। नेपाल सरकारले आयात गर्ने तरकारीहरू मैले नेपाल सरकारकोबाट जाने विदेशमा जाने पैसाबाट रोकावट गरेको छु र दुई चारजनाले रोजगार पाएका छन्।
हजुर।
यसैमा म प्रफुल्ल छु।
भन्नाले साग ओइलिनु ठुलो कुरो भएन कि यसले चाहिँ वातावरण पर्यावरणलाई हरियो बनाइराख्यो, हेर्न पाइरह्यो, त्यो नै ठुलो कुरा भन्ने भयो।
हो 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 हजुर, हो, त्यो नै ठुला कुरा हो,
व्यापार मात्र अथवा पैसा मात्र ठुलो कुरो भएन, इकोसिस्टम पनि चलिरह्यो यो भन्ने यहाँको धारणा रह्यो।
पैसा मात्रै ठुलो कुरो होइन। हो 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 हो।
यसलाई अझै अब जस्तो हुन्छ नि, यसलाई अझै चाहिँ व्यावसायिक बनाउनलाई जस्तो चाहिरहेका जति आम किसानहरू हुन्छ गाउँतिर, उहाँले जति चाहनु भइरहेको छैन, उहाँहरूलाई चाहिँ तपाईँले के सल्लाह दिनुहुन्छ अथवा के सुझाव दिन चाहनुहुन्छ?
मैले त केसम्म गरेको छु भने बिरुवाहरू उत्पादन गर्ने, बिरुवाहरू वितरण गर्ने र सरसल्लाह मैले बाटो हिँड्दाखेरि सुद्धा ए गर्नुहोस् है, तरकारीको बिरुवा म कहाँ छ है, लगेर लगाउनुहोस् भनेर मैले प्रोत्साहन गरेको छु। कमसेकम व्यावसायिक किसान बनाउँ, सबै मिलेर गरौँ, एउटा कृषि सहकारीको रूपमा हामीले विकास गरौँ। हामी जानुपर्छ है, कृषिलाई चाहिँ हामी छोड्नुहुन्न, कृषि प्रधान देश हो।
हजुर।
हामीलाई कृषिमा लाग्नको लागि यो धरती माताले नै तल्लो बेडमा तातो, बिचमा हल्का तातो, त्यसपछि माथि चिसो, हामीलाई तीन तहको यो के भन्छ यो माटो दिएको छ।
ए वातावरण। हजुर
यो तिनै तहमा हामीले सधैँ चाहिँ हराभरा बनाउन सक्ने स्थिति हामीलाई धरती माताले दिएको छ।
हजुर
यो दिएको कारणले हामीले काम गर्छौँ भनेर वास्तवमा पृथ्वीमा हाम्रो जन्म भएको हो मलाई जस्तो लाग्छ।
हजुर हजुर
हो, त्यसो भएको कारणले गर्दाखेरि स्थानीय स्तरमा चिया पसलमा गएर गफ नगर्ने, अरूको कुरा नगर्ने र कम्तीमा बिहान बेलुका बिरुवा लगाउन दियो भने कमसेकम पसल आउन, चिया पसलमा आउनलाई आधा घन्टा भए नि ढिला हुन्छ, पानी हाल्नुपर्ने हुन्छ, दिउँसो घाँस उखाल्नु पर्ने हुन्छ र बेलुका फेरि पानी हाल्नुपर्ने भावनाले बिस्तारै बिस्तारै चाहिँ मैले मोटिभेसन
हजुर हजुर। कुरा मात्रै काट्ने बाटो चाहिँ उनीहरू हुन्छ।
त्यो चाहिँ मैले अलिकति घटाउँदै गएको छु जस्तो मलाई लाग्छ।
हो है, इलम आफ्नो पनि भइरह्यो, इकोसिस्टम।
हजुर, भइरह्यो, आफू स्वस्थ पनि बनियो काम गर्दाखेरि।
हजुर
अब रोग नभएको कम्तीमा नेपाली नै छैन भन्दा नि हुन्छ, कुनै न कुनै रोग चाहिँ हामीसित छ, बढी ग्यास्ट्रिकै छ, किनभने समयमा नखाएर बिहान गयो, चिया खायो, चिया पनि दुधको चिया खायो, दुधमा पनि पाउडर दुधको खायो होइन, 4 कप 5 कप चिया खायो, खाना टाइममा समयमा नगयो, गफ गर्दै जाँदाखेरि चियाको गफ गर्दै गयो, खानेकुरा चाहिँ खानलाई ढिला,
हजुर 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 हजुर। भनेपछि त कुरा पनि काटियो, आफ्नो चाहिँ उतै उता पनि शरीर पनि निरोगी भइरह्यो।
पैसा पनि खर्च भयो, अस्वस्थ पनि बन्यो, घरमा पनि राम्रो वातावरण बन्दैन।
हजुर भएन।
पसल जानेलाई कसैले राम्रो भन्ला जस्तो मलाई लाग्दैन।
हजुर। के
पुस्तकालयमा जाँदा, खेतबारीमा काम गर्दा, भकारो सोर्दा, मठ मन्दिर जाँदा, बिहान मर्निङ वाक गर्दा चाहिँ सबैले राम्रो भन्लान्, तर पसलै गएर बस्नेलाई चाहिँ कुरा काट्नेलाई चाहिँ सायद राम्रो भन्छन् जस्तो परिवारले पनि लाग्दैन मलाई।
मन्दिर जाँदा तर कुरा काट्नेलाई मात्रै चाहिँ भन्नाले कर्मशीलता चाहिँ कर्मशीलता चाहिँ एउटा धनार्जन मात्र नभइकन यो चाहिँ पोजिटिभ अथवा सकारात्मक विचारको चाहिँ पनि खेती भन्ने यहाँको धारणा रह्यो।
हो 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 हो, सकारात्मक सोच गर्नेले मात्रै यो खेती गर्छ, फेरि नकारात्मक सोच गर्नेले यो खेती गर्दैन, किनभने यसमा धेरै मेहनत गर्नुपर्छ, धेरै लाग्नुपर्छ, लागि परिरहनुपर्छ, अरूको सहयोग लिनुपर्छ।
हजुर हजुर
मैले मात्रै उत्पादन गरेर भएन, गाउँका अरू किसानहरूलाई पनि मैले व्यवसाय बनाउन सकेँ भने हामीले सँगै एउटै गाडीमा गाडीभरि लान सक्छौँ। र म मात्रै भएँ भने 2 दिन 3 दिनमा अहिले गाडी लिन आउँछ भने अरू मैले दुई चारवटा किसान म जस्तै बनाउन सकेँ भने दिनको एक गाडी सामान सँगै जान्थ्यो, बजार पनि हाम्रो पहुँचमा हुन्थ्यो।
हजुर एक हजुर हजुर। चाहिँ अब यहाँको जस्तो व्यावसायिक बनाउने एउटा यो अठोट रहिरहेको छ।
हजुर
मान्छे काम गरिरहेको बेलामा मात्र राम्रो देखिन्छ भनेर माओ सेतुङले भनेका थिए, उनको भनाइ छ जो होइन, भन्नाले त्यो चाहिँ यहाँ आएर चरितार्थ भयो।
हजुर, हजुर,
काम गर्ने मान्छे बाहिर जान पनि कम हुन्छ, गफ पनि गर्दैन उसले, अर्का चाहिँ भनाइ पनि खाँदैन, दुश्मनी पनि कम भयो, ऊ स्वस्थ पनि रह्यो।
हो हो हो, खाँदैन, कम भयो, स्वस्थ पनि रह्यो,
उसले चाहिँ आफूलाई मात्र होइन, समाजलाई मात्र होइन, विश्वलाई पनि बचायो होइन।
समाजलाई विश्वलाई नै बदल्छ, विश्वलाई नै बदल्छ।
थोपा सिँचाइ।
हजुर, पानी हालिरहनु पर्दैन, त्यहाँ ट्याङ्कीबाट सिधै आउँछ।
यो चाहिँ भक्तपुरे लोकल काँक्रो हो, यो अविकासे हाइब्रिड काँक्रो होइन, यो
हजुर हजुर,
यसलाई चाहिने पानी चाहिँ हामीले थोपा सिँचाइबाटै दिन्छौँ।
नेपालमै उत्पादन भएको यो लोकल एकदम स्थानीय र बजारमा
थोपा सिँचाइबाट।
हजुर,
मन पराउने खालको काँक्रो।
यो अहिले यो टेन्टभित्र जुन कति रोपनीमा फैलिएको छ यो साग?
यो कति महिनादेखि फल्न थाल्छ अथवा के
2.5 रोपनीमा फैलिएको छ।
यो चाहिँ
गर्नुहुन्छ?
2.5 रोपनीमा फैलिएको साग।
तपाईँको 60-65 दिनमा फुल फुल्छ,
त्यो खाली ठाउँमा हामी के देखिरहेका
यो
70-80 दिनमा
छौँ?
खाली ठाउँमा हामीले काँक्रो खेती
हामीले टिप्न सक्छौँ।
कति फलेको कति
लगाएको।
काँक्रो खेती।
दिन कति महिनासम्म टिप्न
हजुर,
यो त 2.5-3 महिनासम्म हामीले टिप्न सक्छौँ।
सकिरहन्छौँ, के छ यसको चाहिँ?
अस्ति पनि काँक्रै लगाएको थिएँ।
एउटा बोटले कति किलो फलाउँछ?
यो लहराहरू देख्नुहुन्छ तपाईँले, धागोहरू।
एउटा बोटले कम्तीमा मैले चाहिँ लक्ष्य लिएको छु 100देखि 150 किलो एक बोटबाट।
हजुर, एउटा बोटले? ए, एउटा बोटले 100देखि 150 किलोसम्म।
हजुर हजुर, किनभने यो त लहरा जान्छ, लहराबाट फैलिन्छ।
हजुर हजुर,
अब हाइब्रिड चाहिँ के हुन्छ, लहरा जाँदैन, सिधा मात्रै फल्छ, फल कम दिन्छ, थोरै समयमा फल्छ। र फल हाइब्रिड यो नयाँ जातको विदेशी जातको काँक्राहरू चाहिँ नेपालमा त्यति मन पराउँदैन, किनभने कलरै हुँदैन, कोही हरियो हुन्छ, कोही खैरो खालको हुन्छ, कस्तो कस्तो हुन्छ। अब हाम्रो यहाँको भक्तपुर लोकल चाहिँ असाध्यै मन पराउँछन्, मिठो पनि छ खानालाई, बास्नादार छ, काँडादार छ, बाहिरै काँडा देखिन्छ, असाध्यै राम्रो जात हो यो।
बास्नादार पनि। हजुर,